लोकदोहोरी गायिका बबिता बानिया जेरीको ठमेलमा रहेको मनको चाहना दोहोरीको प्रथम वार्षिक उत्सवमा पुगे यति धेरै कलाकार।
यति धेरै माया प्राप्त गर्ने बाटो त बनाएको थिइनँ होला, तर कति मायाको लायक रहेछु भन्ने कुरा चाहिँ यो दोहोरी खोलेपछि र विशेष गरी बिरामी भएको बेलामा पनि धेरै शुभचिन्तकहरूले मलाई आशीर्वादहरू शुभेच्छाहरू दिनुभयो।
राजु परियारले गरे रिबन काटेर भव्य उद्घाटन।
दोहोरी साँझ डुबिसकेपछि एउटा हतोत्साही भइसकेका थिएँ,
पाहुना र कलाकारलाई पञ्चे बाजामा भव्य स्वागत।
पारिवारिक तनावले त्यस्तै झेलिरहेको थियो। यो दोहोरी चाहिँ लक लागेको, अहिले अलिकति म स्ट्रङ पनि भएको छु भित्री रूपमा होइन।
जेरीको दोहोरीमा यति धेरै सेवा सुविधा।
पहिलेको पिरती नशा रहेछ, अहिलेको पिरती दशा रहेछ।
यति बेला हामी मनको चाहना रोदीघर नरसिंहचोक ठमेलमा आएका छौँ। विशेषतः दोहोरीले आफ्नो उत्तर चढाव पार गर्दै एक वर्ष पुरा गर्दैछ। अबको केही दिनमा चाहना रोदीघरको यो प्रथम वार्षिक उत्सव समारोह असोज 2 गते हुँदैछ। यति बेला हामीसँग चाहना रोदीघरका सम्पूर्ण टिम हुनुहुन्छ। वार्षिक उत्सवको तयारी कस्तो हुँदैछ, कार्यक्रमहरू के के हुँदैछन्, को को कलाकारहरू आउँदै हुनुहुन्छ, यो बारेमा कुरा गर्छौँ। त्यति स्वागत छ र बधाई पनि छ।
सर्वप्रथम त धन्यवाद र सम्पूर्ण मिडियाहरूलाई एकमुष्ट रूपमा मनको चाहना रोदीघरको प्राङ्गणमा हार्दिक सुस्वागतम व्यक्त गर्न चाहन्छौँ। खुसीको कुरा सेयर गर्दैछौँ। मनको चाहना रोदीघर कठिन परिस्थितिमा खुलेर सञ्चालन भएर पनि विभिन्न बाधा अवरोधहरू उतार चढावहरू छिचल्दै एक वर्ष पार गरेर आफ्नो वार्षिक उत्सव मनाउँदैछ। यही असोजको 2 गतेदेखि 5 गतेसम्म 4 दिन र यो बिचमा हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर धेरै कलाकारहरू, यसपालि हामीले कलाकार पहिला पहिलाका कार्यक्रमहरूमा दर्शक श्रोताले प्रतिक्रिया दिनुभए अनुसार का कलाकारहरूलाई समेट्ने कोसिस गरेका छौँ। सबैलाई एकैचोटि समेट्न सकिँदैन, बिस्तारै कार्यक्रमहरूमा समेटिन्छ। र यसपालि चाहिँ लोकस्वर सम्राट आदरणीय दाई राजु परियारले रिबन काटेर यो कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ 2 गते। अनि दाई लगायत चिज गुरुङ, निर्जला गुरुङ, देवी आले लगायत यहाँहरूले पोस्टरमा देख्न सक्नुहुनेछ धेरै नाम चलेकाहरू कलाकारहरू पनि जसलाई दर्शक श्रोताले अत्याधिक रुचाउनु भएको छ र उहाँहरूको उपस्थिति हुँदैछ। चाहनामा पनि दर्शक श्रोताले अत्याधिक रुचाउनु भएको कलाकारको टिम नै छ। हाम्रो टिम र अरू अतिथि कलाकारको टिमहरू जम्मा भएर यो यसपालिको पहिलो वार्षिक उत्सवलाई चाहिँ विशेष बनाउने तयारीमा छौँ।
वार्षिक उत्सवमा छुटका पनि व्यवस्था होला अनि विशेष अफर पनि होला आउने भगवान रूपी पाहुनाहरूलाई, त्यो चाहिँ के के छ?
अब हामीले सबैलाई सम्मान गरेर अब अरू अफरहरू राख्नभन्दा पनि बिलमा 20% डिस्काउन्ट, यहाँ जे उहाँहरूले खानुहुन्छ त्यो बिलमा 20% डिस्काउन्टको व्यवस्था गरेका छौँ र त्यही नै हो अहिले चाहिँ।
भनेको यहाँ आउने ग्राहकहरूले भारी छुटका साथ चाहिँ यो वार्षिक उत्सवमा मनोरञ्जन लिन पाउनुहुन्छ।
हजुर, अब ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको उहाँहरूको प्रस्तुति हेर्नको लागि कति ठाउँमा त टिकटै काटेर जानुपर्छ, टिकट पनि पाइँदैन। अब यहाँ अहिले चाहनामा यो कार्यक्रम हाम्रो दर्शक श्रोतासँग कनेक्ट हुने एउटा सजिलो माध्यम पनि हो र सहर्ष स्वीकार गर्नुभएको छ अतिथि कलाकारज्यूहरूले पनि। र वार्षिक उत्सव थपियो भने अन्य कलाकार पनि हामी थप्ने तयारीमा छौँ। म आफै बिजी भएको भएर पहिला पहिला चाहिँ हामीले ओपनिङको कार्यक्रमहरू यस्तो कार्यक्रमहरू हप्ता 10 दिन राख्ने गरेका थियौँ, यसपालि चाहिँ 4 दिन मात्रै।
यो पहिलो दिन लोकस्वर सम्राट राजु परियारले रिबन काटेर तपाईँहरूको कार्यक्रम उद्घाटन हुन्छ होइन?
2 गते राजु परियार दाईले केक होइन रिबन काटेर उद्घाटन गर्नुहुन्छ र दाईका निकै मिठा मिठा गीतहरू जुन गीत सुन्न हामी पनि लालायित छौँ र हाम्रो दर्शक श्रोता पनि राजु परियारलाई अहिलेसम्म प्रत्यक्ष देख्न मन लागेकाहरू कति हुनुहुन्छ होला, उहाँलाई सुन्न मन लागेका, हेर्न मन लागेका, फोटो खिच्न मन लागेका कति हुनुहुन्छ होला। र राजु परियार लगायत धेरै कलाकारहरूको जमघट हुँदैछ। राजु दाईलाई नै भेट्ने हो भने चाहिँ 2 गते आउनु पर्यो होइन?
त्यो पनि निःशुल्क रूपमा, अन्त भयो भने टिकट काटेर हेर्नुपर्छ, यहाँ चाहिँ निःशुल्क रूपमा कलाकारहरूको दर्शन पाइन्छ, गीत सुन्न पाइन्छ, नाच्न पाइन्छ।
एकदमै मनोरञ्जन लिन पाइयो। आफूले खाएको पनि 20% डिस्काउन्ट हो।
एक वर्षको अवधिमा चाहिँ कतिको उत्तर चढाव भयो, दोहोरी सञ्चालन गर्न कतिको गाह्रो भयो? हुन त तपाईँ युकेबाट आउने बित्तिकै दोहोरी खोल्नुभयो, एकदम दर्शकहरूको उत्साहपूर्ण साथ रह्यो होइन, ग्राहकहरू पनि भरिभराउ नै थिए। एक वर्षको अवधिलाई चाहिँ कसरी निहाल्नु भएको छ?
मैले बागबजारमा त्यसरी दोहोरी साँझ डुबिसकेपछि एउटा हतोत्साही भइसकेका थिएँ। अनि युकेबाट फर्किनुभन्दा अगाडिसम्म म फेरि कुनै विदेशतिरै गएर सेटल हुनुपर्छ होला जस्तो अवस्था थियो होइन। तर पनि मैले एउटा मूर्खता गरेँ, आँटेँ र मेरो आँटलाई मैले रोपेको बिरुवालाई हुर्काउनको लागि यहाँ सञ्चालक समितिको साथीहरूदेखि लिएर कार्यरत सबैजना साथीहरूले आफ्नो ठाउँबाट तहबाट तब्काबाट सपोर्ट गर्नुभयो र दर्शक श्रोताहरूको पनि उल्लेख्य उपस्थिति एकदमै यहाँ मैले बेला बेलामा अपडेटको पनि गराइराखेको हुन्छु।
लौरो टेकेर आउनुपर्ने बुवा आमाहरू मलाई आशीर्वाद दिन आउनुहुन्थ्यो। साना साना बाबु नानीहरूलाई यहीँ सुताएर इन्जोय गर्नुहुन्थ्यो। अनि धेरै विदेशबाट आउनु भएको, बाहिरबाट एकदमै आशीर्वाद दिनकै लागि, हौसला दिनकै लागि लगभग मैले चाहिँ यति धेरै माया प्राप्त गर्ने बाटो त बनाएको थिइनँ होला, तर कति मायाको लायक रहेछु भन्ने कुरा चाहिँ यो दोहोरी खोलेसी र विशेष गरी बिरामी भएको बेलामा पनि धेरै शुभचिन्तकहरूले मलाई आशीर्वादहरू शुभेच्छाहरू दिनुभयो। यस मैले त्यति योगदान त्यति त्याग त गरेको छैन यो क्षेत्रमा, तर जे होस् मान्छेहरू चाहिँ कमाएको रहेछु भन्ने लाग्यो।
बिचमा त्यस्तो अवस्था नै आएको थियो, कतै दोहोरी छोडेर विदेश जाउँ कि भन्ने त्यो परिस्थिति नै बन्यो होइन?
यहाँ होइन, बागबजारमा हुँदाखेरि एकदम मन्दी पनि हरेक कुराहरू थियो, त्यसपछि पारिवारिक तनावले त्यस्तै झेलिराखेको थियो। यस यो दोहोरी चाहिँ लक लागेको, अहिले अलिकति म स्ट्रङ पनि भएको छु भित्री रूपमा होइन। अनि साथ दिने साथीहरू पनि त्यस्तै हुनुहुन्छ, लगभग लगभग राम्रै छ भनौँ न।
बाहिर सुनिन्छ दोहोरीमा यस्तो गरेर उस्तो गरेर भनेर, यद्यपि चाहना रोदी घरको बारेमा अहिलेसम्म नकारात्मक विश्लेषण त भएको छैन। यो मौलिक लोक संस्कृति, मौलिक संस्कार संस्कृति, उत्कृष्ट स्वाद, पारिवारिक वातावरण साथमा राम्रोसँग बढाएको छ भनेर धेरै प्रशंसा भइरहेको छ। त्यो मौलिकतालाई नै तपाईँहरूले मध्यनजर गर्दै दोहोरी चलाउनु भएको छैन?
अब मैले पनि सकेसम्म अलिक ठट्यौली दोहोरीहरू बढी गाउँछु होइन, तर मौलिकता जोगाउने कोसिस हुन्छ। र यहाँ परिवारहरू धेरै आउने हुँदा हामीले पारिवारिक माहौलमै बनायौँ। अब दर्शकहरूको इच्छा अनुसारको गीत सङ्गीत कहिलेकाहीँ नचाहेर पनि राख्नुपर्ने हुन्छ। सकेसम्म हामी उहाँहरूलाई अनुरोध गरेर हाम्रै नेपाली गीत सङ्गीत सुन्न, नेपाली नृत्यहरू हेर्न अनुरोध गर्छौँ। मान्छे पछिका स्वादहरू फरक फरक हुन्छन्, कहिलेकाहीँ मान्दै मानेन भने व्यापार पनि हेर्नु पऱ्यो होइन। तर हामीले चाहिँ अहिलेसम्म मौलिकता जोगाएर नै अगाडि बढिराखेका छौँ।
एउटा पारिवारिक वातावरणमा दोहोरी चलाउनु।
वातावरण त्यही हो, हाम्रो मौलिकता र पारिवारिक वातावरण हो हाम्रो विशेषता।
अब एउटा मिठा गीतका शब्दबाट वार्षिक उत्सव हुँदैछ, सबैजनालाई एउटा निम्तो स्वरूप एउटा गीत सुन्छु। दोहोरी त अहिले सुनौला, अझै म तपाईँको काम चाहिँ पहिला सक्छु अनि पालै पालो क्रमशः सबैसँग सुनाउनुहुन्छ।
अब वार्षिक उत्सवको निम्तै गर्नु पऱ्यो होइन।
हजुर, गीतलाई
अब यही वार्षिक उत्सव सम्बन्धी गीत यहाँ मनको चाहना रोदी घरमा मसँग नै सञ्चालक समितिमा पनि अहिले साथ दिइरहनु भएको छ। पहिला कर्मचारीको रूपमा आउनु भएको थियो, अहिले सञ्चालक हुनुहुन्छ मेरो आदरणीय दाई सीताराम परियार दाईलाई सम्मान व्यक्त गर्दै दाईको चले बतास लयलाई लिएर एउटा गीत है। आउनुहोस् हजुर नपारी बहाना, वार्षिक उत्सव मनाउँदै चाहना चल्यो बतास। नपारी बहाना, वार्षिक उत्सव मनाउँदै चाहना चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ। थोरै म विशेषताहरू होइन, अब सीताराम दाई हुनुहुन्छ, आज अलि अस्वस्थ भएर आउनु भएको छैन।
ओके। शीतल गुरुङ होइन,
शीतल गुरुङ हुनुहुन्छ, यहाँहरूले एकल मिठासपूर्ण गीतहरू सुन्न सक्नुहुनेछ। आधुनिक गायनको लागि कमल विष्ट हुनुहुन्छ, त्यसै गरी लोकगीतहरू दोहोरीहरूको लागि यहाँसँगै हाम्रो एसके भाइ जसले गाएको हिजो रोदीमा के के भयो के के आज हेर्ने लाजा सोल्टिनीको मुख अत्यधिक मन पराउनु भएको छ।
सबै लोकप्रिय कलाकारहरू नै हुनुहुन्छ।
अन्त हाम्रो तेजेन्द्र दाई 30औँ वर्षदेखि दोहोरीमा काम गर्नुभएको, प्रदीप भाइ जेपी त्यस्तै, यता दिदीले पनि 30 वर्ष पार गर्नुभयो दोहोरीमा होइन। अनि यता अब विजयलाई त चिन्नु भएकै छ, उसको नृत्य गायन, निशा बहिनी उहाँको एकदम मसितको सहकार्य साला जिन्दगी आउँदैछ होइन।
हो, भीमा कार्की, ए सबै लोकप्रिय बहिनी।
अनि उता अब भीमा बहिनीहरू, उताका सबै बहिनीहरू भाइ बहिनीहरू, उता देउडा गायक प्रभुराज पाण्डे पल्लो छेउमा बसेर हेरिरहनु भएको। हाम्रो एज अ होल प्याकेजको टिम छ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका, उत्तर हिमालदेखि दक्षिण तराईसम्मका विभिन्न किसिमका गीत सङ्गीतहरूको स्वाद लिनको लागि, मनोरञ्जन लिनको लागि चाहिँ हजुरहरू पनि एकचोटि नेपालमा, नेपाल बाहिर भ्याली बाहिर हुनुहुन्छ भने काठमाडौँ आउँदा र विदेशमा हुनुहुन्छ भने नेपाल आउँदा एकचोटि अवश्य पनि चाहनामा आउनुहोला र वार्षिक उत्सव विशेष हुँदैछ भन्न चाहन्छु। धन्यवाद।
अब फेरि पनि एकचोटि लोकेसन र नम्बर चाहिँ तपाईँले भन्नु।
स्क्रिनमा पनि राखिदिनु होला। लोकेसन चाहिँ काठमाडौँको मुटु ठमेलको नर्सिङ चोकमा रहेको छ, नम्बर स्क्रिनमा छ।
ओके, मैले तपाईँलाई यति मात्रै कुराकानी गरेँ। सीताराम सर जो कर्मचारी भएर अहिले साहुको रूपमा हुनुहुन्छ र प्रथम वार्षिक उत्सवको यो तयारीमा हुनुहुन्छ, तपाईँहरू कस्तो तयारी गर्दै हुनुहुन्छ? प्रथम वार्षिक उत्सव कस्तो रहला?
सर्वप्रथम विशेष गरी सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा बहिनीले भनिसक्नु भएको छ, मैले धेरै बोल्नु नपर्ला। जे होस् हाम्रो तयारी चाहिँ एकदम भइराखेको छ, खटिराखेको, सक्दो प्रयास गरेका छौँ। सबै जति पनि आउनुहुन्छ हामीलाई सम्झेर, चाहना रोजीघर परिवारलाई सम्झेर आउनुहुने सम्पूर्ण हाम्रा भगवान रूपी चाहिँ हाम्रो ग्राहकहरूलाई चाहिँ विशेष छुटका साथ हामीले चाहिँ अझै थप रमाइलो बनाउनको लागि विभिन्न चर्चित कलाकारहरूको साथमा चाहिँ हामीले यो वार्षिक उत्सव मनाउन लागेका छौँ। यहाँहरूको गरिमामय उपस्थितिले अझ हाम्रो यो वार्षिक उत्सवलाई थप चाहिँ रमाइलो दिएर, थप ऊर्जा दिएर यो पहिलो वार्षिक उत्सव मात्रै होइन, 50औँ वार्षिक उत्सवसम्म चाहिँ हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ। यही हो तयारी अहिले चाहिँ। अब जे होस् हामीले सबै कलाकार मिलेर, टिम मिलेर चाहिँ राम्रो बनाउने प्रयास गरेका छौँ।
के एउटा गीत त सुन्नै पर्यो, चले बतासदेखि धेरै चर्चित गीतहरू तपाईँको आवाजमा सजिएका छन् होइन? अब यति चर्चित कलाकारहरू यो दोहोरीमा हुनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ कहाँ गीत सुन्न पाए पनि दर्शकहरूले सुन्न पाउनुहुन्छ, जुन रोज्नु भयो त्यही सुन्न पाउनुहुन्छ, सुनौलो अवसर पनि छ। तथापि तपाईँको आवाजमा एउटा निमन्त्रणा स्वरूप सुनौ,
अब चल्यो बतास बहिनीले गाइसक्नु भएको छ। मेरो आउँदै गरेको गीत बहिनीले पनि खुसुक्क नसा रहेछ गाउनु भन्नुभएको छ। अब यो लगभग केही दिनमा, 5-7 दिनमा आउँदैछ बजारमा।
त्यो गीत सुनौ होला। तपाईँ त्योभन्दा पहिला निमन्त्रणा स्वरूप एउटा सुनौँ न चले बतास।
ए चल्यो बतासमा शब्दमा
हजुर,
सबै आए बस्नलाई गोठ हुन्छ, चाहनामा 20% छुट हुन्छ, चल्यो बतास बस्नलाई गोठ हुन्छ, चाहनामा 20% छुट हुन्छ, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
ओके, अब नसा।
नसा रहेछ। अब यो चाहिँ आउँदै गरेको गीत माया मनी राजनैतिक खेल हुने, सानो गल्ती गर्यो के जेल हुने, नसा रहेछ। राजनैतिक खेल हुने, सानो गल्ती गर्यो के जेल हुने, नसा रहेछ। पहिलेको पिरती नसा रहेछ, अहिलेको पिरती दशा रहेछ। पहिलेको पिरती नसा रहेछ, अहिलेको पिरती दशा रहेछ। है
ओके, हिजो रोदीमा के के भयो आज हेर्ने लाग्यो सोल्टिनीको मुख। असाध्यै लोकप्रिय गीतका गायक हुनुहुन्छ तपाईँ पनि, एक टिमसँग जोडेर काम गर्नुभएको छ, वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ, कस्तो तयारी हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ कलाकारहरू चाहिँ?
तयारी त अब बाँकी कुराहरू सबै हाम्रो जेरी दिदु अनि त्यसै गरी सीताराम दाईले भनि नै सक्नुभयो। यहाँहरू आइदिनु होला, यो वार्षिक उत्सवलाई चाहिँ अत्यन्तै रमणीय बनाउनुपर्छ भन्न चाहन्छु।
एउटा गीत सुनौ, हिजो रोदीमै नै सुनौ,
सुनाऊ उफु पेले त्यही सुनाऊ है।
हिजो र दिनमा सुनौँ हुन्छ।
यो गीत धेरै दर्शक श्रोताले मन पराउनु भएको छ। यता विष्णु माझीको आवाजमा सजिएको गीत हो, फेरि थाहा नहुन पनि सक्छ।
यो गीत गाइरहँदाखेरि चाहिँ हाम्रो एकनारायण दाई, राजु दाईलाई मैले सम्झिनुपर्छ। मलाई के थाहा यत्तिकै गुनी छौ गुनी छौ, एक वचनमै लपकै हुने छौ, उखु पेले खुदो निबुवाको चुका, हिजो रोदीमा के के भयो के के, आज हेर्ने लाज सोल्टिनीको मुख, हिजो रोदीमा के के भयो के के, आज हेर्ने लाज सोल्टिनीको मुख, ओए आज हेर्ने लाज सोल्टिनीको मुख।
ओके, तपाईँ पनि दोहोरी साँझमा आबद्ध भएको 3 दशक हुन लागेछ। चाहनामा त मैले भर्खर भर्खर देख्दैछु। तपाईँ कस्तो हुँदैछ वार्षिक उत्सवको तयारी, कतिको उत्साहित हुनुहुन्छ नि?
सायद अब सबै भनिसक्नु भएको छ कि हाम्रो सञ्चालकज्यूहरूले, जे होस् अब राम्रै हुँदैछ। हामी चाहिँ भरपुर मनोरञ्जन दिने कोसिस गर्दैछौँ। म पनि धेरै उत्साहित छु, वार्षिक राम्रै गर्दैछौँ हामी।
धेरै राम्रो तयारी हुँदैछ होइन? ओके सर, कस्तो तयारी हुँदैछ दोहोरीको वार्षिक उत्सव समारोह?
सबैलाई नमस्ते। हामी सबैले भनिसक्नु भएको छ, हामी सकभर हाम्रो जति पनि टिम हुनुहुन्छ सबैले आफ्नो आफ्नो ठाउँबाट जति सक्दो एकदमै राम्रो बनाउने कोसिस गरिरहेका छौँ र सबैलाई अनुरोध गर्न चाहन्छौँ 2 गतेदेखि हाम्रो 5 गतेसम्म एकदमै रमाइलो तरिकाले वार्षिक उत्सव हुँदैछ। सबैलाई एकचोटि आएर चाहना रोदी घरको यो माहौलमा रम्नु हुनको निमित्त अनुरोध गर्न चाहन्छु।
ओके, विजय सरसँगै बहिनीहरू हुनुहुन्छ। विजय सर त गाउन मात्रै होइन, नाच्न पनि उत्तिकै अब्बल हुनुहुन्छ। अब वार्षिक उत्सवमा चाहिँ कस्ता कस्ता नृत्यहरू प्रदर्शन गर्दै हुनुहुन्छ, कस्तो तयारी हुँदैछ नि?
तयारी हाम्रो एकदम भइरहेछ, हामीले सक्ने जति गरिरहेछौँ। हामीले विशेष गरी चाहिँ हामीले कल्चरल गीतहरूमा नृत्य प्र्याक्टिस गरिराखौँ, देखाउने भनेर बसिराखौँ।
हजुर,
हेरौँ, सम्भवतः राम्रो रमाइलो भव्य हुन्छ, सभ्य हुन्छ,
भनेको व्यापक हुँदैछ नि तयारी।
एकदम व्यापक छ तयारी।
केही भन्नुहुन्छ दर्शकहरूलाई, जस्तो आउन चाहनेहरूलाई कसरी निमन्त्रणा दिनुहुन्छ?
सबैजना अब फुर्सद मिलेसम्म आइदिनु होला। यही असोज 2 गतेदेखि 5 गतेसम्म ठमेलको नर्सिङ चोक चाहना रोदी घर। हामीले सम्पर्क नम्बर राखिदिएका छौँ, यहाँहरूले लोकेसन बुझ्नु भएन भने सम्पर्क गरेर आउन सक्नुहुन्छ। सबैजनालाई चुले निम्तो छ आजदेखि भन्न चाहन्छु।
अब दिदी, कस्तो तयारी हुँदैछ वार्षिक उत्सवको? लामो समयदेखि तपाईँ पनि दोहोरीमै आबद्ध हुनुहुन्छ,
हजुर हजुर, ठिकै छ। जसरी हामीले यो दोहोरी सांस्कृतिक स्थापना गरेको थियौँ त्यसरी नै हामीले भव्य र सभ्यताका साथ हामीले सम्पन्न गर्नेछौँ र सबैजनालाई चुलै निम्तो छाड्दै हजुरहरूले पनि यसरी जानकारी गराउन आइदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद है।
सबैले निम्त भन्नुहुन्छ।
हजुर, सबैलाई निम्ता, चुलै निम्तो।
बहिनी चाहिँ के गर्नुहुन्छ, गाउनुहुन्छ कि नाच्नुहुन्छ?
म गाउँछु।
गाउनुहुन्छ। के भन्नुहुन्छ, वार्षिक उत्सव हुँदैछ, कस्तो तयारी हुँदैछ नि?
वार्षिक उत्सव एकदम भव्य र सभ्य हुँदैछ, रमाइलो हुन्छ।
हुँदैछ। सबैजनालाई आउनु भन्नुहुन्छ है।
सबैजनालाई आउन चाहने मान्छेलाई ठमेल नर्सिङ चोक आउँदा हुन्छ सबैजना।
हस्, धन्यवाद।